नेपाल बेलायत सम्बन्ध दक्षिण एसियामा सबभन्दा पुरानो मानिन्छ र यसको सेतु भनेको हामी गोर्खा सैनिकहरू हौँ। तर हामी माथि नै ब्रिटिसले अन्याय गरेको छ, हाम्रो बेसिक ह्युमन राइट्स हनन गरेको छ, यसले हाम्रो देशको प्रतिष्ठामा आँच पुर्याएको छ। यसले गर्दाखेरि हाम्रो यो दुई देश बिचको सम्बन्धमा असहजता प्रकट भएको छ। यसलाई कसरी सहज पुर्याउने भनेर एउटा उपाय निकाल्न हामीले यो सिम्पोजियमको जोइन्टली आयोजना गरेका हौँ। यसमा यहाँहरूको गरिमामय उपस्थितिको लागि आयोजकको तर्फदेखि हार्दिक अभिवादन भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी गोर्खाहरू बाहिरदेखि हेर्दाखेरि ठिकठिकै देखिन्छौँ, तर हाम्रो भित्री वेदना ब्रिटिसको अन्यायले गर्दाखेरि हामी मानसिक रूपमा धेरै पीडित छौँ। सुगौली सन्धि भएको 132 वर्षपछि 9 नोभेम्बर 1947 मा ट्राइपार्टाइट एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्टमा प्रष्ट लेखिएको छ कि गोर्खा सैनिकहरूको सेवा सुविधा हरेक चिज प्यारेन्ट आर्मी सरह हुनेछ। हामी 1 जनवरी 1948 देखि ब्रिटिस सरकारको अभिन्न अङ्ग भयौँ, तर हामीले त्यही दिनदेखि त्यो एग्रिमेन्टमा लेखिए अनुसारको कुनै पनि कुरोहरू दिइएन, अझसम्म दिएको छैन। हाम्रो समकक्षी ब्रिटिसहरूलाई तलबको कुरो गर्दाखेरि हामीभन्दा 10 गुणा, 10 गुणा बढी दिएको छ। हाम्रो अन्य भत्ताहरू, हाम्रो दर्जानी, हाम्रो खाना, बस्न सबै कमसर खालको दिएको छ। यति मात्र होइन, ब्रिटिसले हामीलाई दुर्व्यवहार गरेको छ, अपमान गरेको छ, हामी बीचमा विभेद गरिदिएको छ अनि हाम्रो सौदाबाजी गरेको छ। दुर्व्यवहारको कुरा गर्दाखेरि यो मानभवन र पोखरामा एक एकवटा ब्रिटिस क्याम्प छ। त्यहाँ हाम्रो कुरो राख्नको लागि हामी गयौँ भने त्यहाँ हामीलाई प्रवेश निषेध छ, हामीलाई युज एन्ड थ्रो गरेको छ। दुर्व्यवहारको अर्को उदाहरण, 1986 मा हाम्रो 7 गोर्खा राइफल्सको एउटा कम्पनी हवाईमा एक्सर्साइजमा पठाइएको थियो। त्यहाँ एक दिनको डिनरमा त्यो कम्पनी कमान्डर अङ्ग्रेजले हाम्रो मानिसहरूलाई हेला गरेर हाम्रो देशकै बेइज्जत गर्ने गरेर कुरो निकाल्यो। हाम्रो त्यो कम्पनीको साथीहरूले खण्डन गर्न खोज्दाखेरि बिना कारण कोर्ट मार्सल गरियो। यति मात्र होइन, ब्रिटिसले हामीले अपमान पनि गरेको छ। अपमानको कुरो गर्दाखेरि पहिलो र दोस्रो विश्वयुद्धका चन्द्र शमशेर र जुद्ध शमशेरको पालामा 15 वर्षदेखि 50 वर्षसम्मका हाम्रो पुरुषहरूलाई प्रहरी लगै लगै उर्दी काटेर भर्ती गराइयो। आजभोलि भर्ती गराउँदाखेरि गधालाई जस्तो भारी बोकाएर पहाडको उकालो र ओह्रालोमा कुदाएर भर्ती गराइन्छ। यो हाम्रो लागि अपमानको कुरो हो। अर्को, यहाँ हाम्रो प्रधानमन्त्रीज्यूहरू आउनु भएको छैन, यहाँ विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। उहाँहरूले पनि आफ्ना समकक्षीहरूसँग हाम्रो कुरो एड्रेस गर्न कुरो राख्नु भएको हो, तर त्यसको सही उत्तर अहिलेसम्म हामीले अनुभूत गर्न पाएका छैनौँ। हाम्रो वर्तमान प्रधानमन्त्री गत मे महिनामा लन्डनमा आफ्नो समकक्षी थेरेसा मेसँग भेट गर्नुभयो। यो ट्राइपार्टाइट एग्रिमेन्ट 72 वर्ष लामो भयो, यसलाई समय सापेक्ष बनाउन यसको बाँकी रहेको कुरोहरूलाई मिलाएर बाइपार्टाइट गर्न उहाँले प्रस्ताव राख्नुभयो। यो प्रस्ताव राखेको आज 6 महिनाभन्दा बढी भइसक्यो, हामीले केही उत्तर पाएको थाहा छैन। हामीले हाम्रो प्रधानमन्त्रीको सम्मानमा रोयल ब्याङ्केट, रेड कार्पेट रिसेप्सनको त कुरै छाड्यो, यो हाम्रो लागि अपमान हो जस्तो मलाई लाग्दछ। यो ब्रिटिसले हामी हामी बिचमा विभेद गरिदिएको छ। भर्तीकै सवालमा तामाङ, मगर, गुरुङ, राई, लिम्बूको अधिक सङ्ख्या छ भर्तीमा र अरू जातिको 1% को हाराहारीमा मात्रै हार्डली पुग्छ। यो ब्रिटिसको जातिभेद र रङ्गभेद एकदम नराम्रो छ कि विश्वले यो जातिभेद र रङ्गभेदको तिरस्कार गरिसकेको छ, तर उसले अवलम्बन गरिराखेको छ हामीलाई। विभेदकै कुरो गर्दाखेरि हामी हामी बिचमा पे र पेन्सनको बिचमा पनि विभाजन गरिदिएको छ। 1993 भन्दा पछि भएका हाम्रा मानिसहरूलाई 1947कै एग्रिमेन्ट अनुसार बराबरी तलब, पेन्सन आदि दिएको छ 2007 1 अप्रिलदेखि लागू हुने गरेर। तर जो मानिस 1997 भन्दा अगाडि निवृत्त भए तिनीहरू दिएको छैन। कति नराम्रो कुरो छ। यो पैसाकै कुरो गर्दाखेरि ब्रिटिसले हामी हामी बिचमा अथवा हामीलाई हाम्रो सौदाबाजी गरेको छ। यहाँहरू सबैलाई थाहा छ। उसको ट्रेजरीदेखि हाम्रो पे पेन्सनमा त्यति खर्च गरेको जस्तो हामीलाई लाग्दैन। 1948देखि 1966सम्म हामीले मलाया र बोर्नियोको लडाइँमा लडाइयो। त्यहाँ हामीले $450 दिनु पर्दथ्यो हाम्रो समकक्षी सरह, तर हामीले $42 मात्रै दियो। 1949मा सिङ्गापुर कन्टिन्जेन्ट पुलिसको भर्ना हुन थाल्यो। त्यहाँ त्यति बेला उसको सैनिकलाई $600 दियो, तर हाम्रोलाई $106 मात्रै दियो। अर्को उदाहरण, ब्रुनाईमा 1997देखि एउटा गोर्खा बटालियन कन्टिन्युसली आजसम्म त्यहाँ खटाइएको छ। त्यो खटाए बापत ब्रिटिसले 3 करोड पाउन्ड असुल्छ। त्यसको तलब भत्तामा हार्डली 60 लाख पाउन्ड खर्चिँदो हो। उसले त्यहाँ 2,40,000 पाउन्ड, सरी 2 करोड 40 लाख पाउन्ड उसले नाफा कमाउँदो रहेछ। हेर्नुहोस्, अब हाम्रो दबाई पानीमा नि उसले खर्च गरे भन्छ, तर त्यो वास्तविक छैन। एउटा गोर्खा वेलफेयर ट्रस्ट भन्ने छ, त्यो ट्रस्ट भनेको हाम्रो वान डे पे स्किम र विभिन्न डोनर कन्ट्रीहरूले दिएको डोनेसनदेखि सिर्जित त्यो फन्ड हो। यो कुराहरू प्रतिनिधि कुराहरू मात्रै हुन्, यसको सबै डकुमेन्ट्री प्रुफ छ। यसको विषयमा भर्खर किताब विमोचन भयो, हाम्रो प्राध्यापक डाक्टर सङ्गोला सरले लेख्नु भएको, यसमा सबै कुराहरू लेखिएका छन्। यस्तो निज कुराहरू साधारण मानिसको पनि चित्त बुझ्दैन र हाम्रा यो देशको विद्वानहरू, नागरिक समाजका अगुवाहरूलाई उहाँहरूको त झन् रगत उम्लेर आउँछ, किनभने उहाँहरूले विश्वको मानव अधिकारको नियमहरू, युनाइटेड नेसनको चार्टरहरू, बेलायतकै रेस रिलेसन एक्ट 1976लाई विश्लेषण गर्नुभएको छ। त्यसले एकातिर एकछिन छाडिदिउँ, त्यही 1947को ट्राइपार्टाइट एग्रिमेन्टको परिच्छेद 1मा प्रष्टसँग लेखिएको छ। यो मात्रै भयो भने पनि ब्रिटिसले घुँडा टेक्नुपर्छ। यसमा के लेखिएको छ भने, if the terms and condition do not prove detrimental to the interest and dignity of the Nepalese government and they will not be looked upon as mercenary. ठ्याक्कै यस्तो भएको छ। हेर्नुहोस्, हाम्रो स्वाभिमानमा, हाम्रो देशको अस्मितामा, प्रतिष्ठामा, राष्ट्रियतामा धोका पुगेको छ। हामीलाई मर्सनरीको व्यवहार गरेको छ, एउटा दासको व्यवहार। त्यसैले हामीले यो 2 दिने सिम्पोजियम, नेसनल सिम्पोजियम, राष्ट्रभक्तिपूर्ण प्रोग्राम हामीले अगाडि बढाएका छौँ र हाम्रो भोलि अघि पनि हाम्रो प्राध्यापक राणाजीले भनिसक्नु भएको छ, हाम्रा एक्सपर्ट रिसर्चरहरूले कार्यपत्रहरू प्रस्तुत गर्नुहुनेछ र यसलाई चाहिँ नि हाम्रो रिजोल्युसन पास गरेर हाम्रो फर्दर मुभमेन्टको मोडल हाम्रो तयारी हुनेछ भनेर मैले यहाँहरूलाई निवेदन गरेँ। अन्तमा यहाँहरूको यो उपस्थितिले हाम्रो यो सभाको शोभा त बढाइदिनु भएको छ नै, हामीलाई ऊर्जा पनि प्राप्त दिलाइदिनु भएको छ। यसको लागि यहाँहरूको अमूल्य समयको लागि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। फेरि स्वागत भन्दै मेरो यो भनाइ यहीँ अन्त गर्दछु। जय गोर्खा।